राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब आज ज्योतिषमा मैले एउटा यहाँहरूलाई अत्यन्त जरुरी, अत्यन्त काम लाग्ने र एउटा नयाँ विषय लिएर आएको छु, जो कि अब आजकल पढाइ पुरा भएका युवा युवतीहरूले मैले नोकरी गरौँ कि व्यवसाय गरौँ कि अथवा चाहिँ मैले अब आफ्नै एउटा कुनै लगानी गरेर सानो सानो एउटा चाहिँ स्वरोजगार पो गर्ने हो कि भनेर यो एउटा दुविधा उनीहरूको मनमा हुन्छ, हैन। अब प्रायः जसो व्यक्तिले नोकरी सबैले पाउने पनि हुँदैन, सबैले व्यवसाय गरेर त्यसमा सफल हुने भन्ने पनि हुँदैन। तसर्थ अब नोकरी अथवा चाहिँ पेसा जे गरे तापनि त्यो गर्नभन्दा अगाडि हामीले चाहिँ कुण्डलीको राम्रोसँग चाहिँ एउटा विश्लेषण कुनै प्रबुद्ध ज्योतिषीसँग गराउन सकियो भनेदेखि हामीले एउटा मोटो मोटो अनुमान जीवनमा अब हामीले नोकरी नै गर्ने हो कि अथवा व्यवसायमा लाभ हुने हो त्यसको बारेमा हामीले फरक छुट्याउन सकिन्छ र स्वयं व्यक्तिलाई चाहिँ एउटा पछि भविष्यमा गएर मैले यो नै गर्ने भन्ने एउटा चाहिँ बाटो तय हुन्छ। त्यसको बारेमा केही कुरा गरौँ। अब नोकरी गर्नका लागि कस्तो हुन्छ भनेदेखि सबभन्दा पहिला चाहिँ नोकरी दिलाउने ग्रह कुन कुन हुन् त्यो थाहा पाउन पर्ने हुन्छ। अब नोकरी दिलाउने ग्रह चाहिँ सूर्य भए, मङ्गल भए, बृहस्पति भए, शनि भए, यी ग्रह नोकरीका लागि उपयुक्त मानिन्छन्। यसै गरेर चन्द्रमा, बुध, शुक्र, हैन, यी ग्रह चाहिँ राहु, केतु, यी चाहिँ व्यवसायका लागि। अब यहाँ कस्तो हुन्छ भनेदेखि हामीले नोकरी अब कुण्डलीमा अब सबभन्दा पहिला कुण्डली हेर्नु पर्यो। कुण्डलीमा चाहिँ सबभन्दा पहिला त लग्न भावलाई हेर्नु पर्यो। लग्न भावले बल कतिको पाएको छ, हैन। लग्न बलि हुन पर्यो, लग्नेश पनि बलि हुन पर्यो, लग्नको स्वामी पनि बलवान भएर बस्नु पर्यो। त्यसपछि गएर दशम भावलाई हेर्न पर्यो, किनभने दशम भावबाट हामीले आजीविकाको विचार गर्ने हो, कर्मको विचार गर्ने हो। कर्म कस्तो कर्म गर्ने, सर्भिस गर्ने कि व्यवसाय गर्ने, स्वतन्त्र रूपले गर्ने कि अरूको अधीनमा बसेर गर्ने, हैन, नियमित एउटै उसमा गर्ने कि अथवा चाहिँ फ्लोमा चाहिँ अप एन्ड डाउन भएर गर्ने, हैन। अब व्यवसायमा त अप एन्ड डाउन भइरहेको छ, नोकरीमा चाहिँ एउटा फ्लोमा मान्छेले लामो समयसम्म नोकरी गर्ने हुन्छन्। तसर्थ लग्न, लग्नेश, दशम भाव र दशम भावको मालिक, यी चारवटा कुरालाई पहिला विचार गर्नुपर्दछ। त्यसपछि गएर अर्को एउटा कुण्डली हुन्छ दशमांश कुण्डली। दशमांश कुण्डलीमा पनि त्यो दशमांश कुण्डलीको पनि लग्न भाव र दशम भावलाई चाहिँ राम्रोसँग विचार गर्नुपर्दछ। अनि त्यसपछि अर्को एउटा हुन्छ कारकांश कुण्डली। कारकांश कुण्डलीबाट चाहिँ हामीले कर्मको निर्धारण गर्ने हो, कस्तो कर्म गर्ने, कुन फिल्डमा गर्ने, लगानी कता लगाउने, हैन। कारकांश कुण्डलीले अझ राम्रोसँग निर्धारण गर्न सक्छ कुन व्यक्तिले कस्तो खालको काम गर्ने भनेर। अब यहाँ कस्तो हुन्छ भनेदेखि यदि कसैको लग्नले बल पाएको हुन पर्यो, लग्नेश पनि शुभ हुन पर्यो। यस्तो स्थितिमा यदि दशम भावको मालिक अथवा चाहिँ दशम भावमा गएर सूर्य, शनि, मङ्गल जस्ता ग्रह बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिले नोकरी गर्दा राम्रो हुन्छ है। एउटा छुट्याउने कुरा मात्रै हो। र यदि दशम भावमा गएर बुध, शुक्र, चन्द्रमा जस्ता ग्रहहरू बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिले चाहिँ फेरि व्यवसायमा चाहिँ बढी राम्रो हुन्छ। र गुरु बृहस्पति गएर यदि चाहिँ दशममा बसेका छन्, शुभ भएर बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिलाई स्वरोजगारमा पनि राम्रो लाभ हुन्छ र नोकरीमा पनि त्यस्ता व्यक्तिले राम्रो गर्दछन्, किनभने बृहस्पति आफैमा ज्ञानको कारक हुन्। अब यसमा कस्तो हुन्छ भने बृहस्पतिसँग सम्बन्धित विषय जुन छन्, जस्तो अब लेक्चरार, प्रोफेसर, अध्यापक, हैन, शिक्षक, अध्यापक, अथवा चाहिँ कुनै अब बिजनेसको क्षेत्रमा हेर्ने हो भनेदेखि चाहिँ कुनै शैक्षणिक संस्थानको चाहिँ अनर अथवा चाहिँ स्कुल कलेजको चाहिँ मालिक, हैन, अथवा कुनै हस्टेलको मालिक, कोचिङ सेन्टरको मालिक, हैन, त्यो इन्भेस्टमेन्ट हो नि, शिक्षाको इन्भेस्टमेन्ट हो, नोकरी त होइन, व्यवसाय नै हो, एउटा प्रोफेसन हो त्यो। तसर्थ गुरुले अब यदि गुरु चाहिँ दशममा गएर बसेका छन् भने त्यस्ता व्यक्तिले चाहिँ अब खानपानसँग सम्बन्धित hotel, restaurant, fast food corner अथवा मिठाई पसल, हैन, अथवा स्टेसनरी, हैन, ती पनि गर्न सकिन्छ। अब यदि दशम भावको मालिक दशम भावमा चाहिँ बुध पनि गएर बसेका छन् अथवा चाहिँ दशम भावको मालिक चाहिँ व्यापारको लागि चाहिँ राम्रो चाहिँ दिने भएर बसेको छ र मङ्गल पनि गएर दशममा बसेको छ, तर नोकरी गर्न मन लागेन भनेदेखि त्यस्ता व्यक्तिले फेरि यो प्लेइङ आइटम जस्तो अब खेलकुदका सामग्रीहरू बेच्ने, हैन, अथवा चाहिँ स्पोर्ट्स क्लबको चाहिँ मेम्बर बनेर त्यता चाहिँ लगानी गरेर त्यसरी पनि गर्न सकिन्छ, किनभने मङ्गल खेलकुदको कारक हो, हैन।
अब यस्तो स्थितिमा अब यदि कसैको अब यहाँ चाहिँ सबभन्दा पहिला लग्न र लग्नेशलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब नोकरी गर्ने सिलसिलामा कस्तो हुन्छ भनेदेखि यदि लग्न र लग्नेश यदि कमजोर छन्, कमजोरै छन् तर पनि दशम भावमा गएर चाहिँ यदि सूर्य, शनि, मङ्गल जस्ता ग्रह बसेका छन् भने त्यस्ता व्यक्तिले लग्न लग्नेश कमजोर भए पनि नोकरीतिर बढी ध्यान दिनुपर्छ। त्यस्ता व्यक्तिलाई नोकरीमा राम्रो हुन्छ। व्यापार गर्ने मनसाय भएका व्यक्तिहरूलाई चाहिँ फेरि लग्न र लग्नेशले पनि बल पाएको हुन पर्यो र साथमा बुध ग्रह पनि बलवान स्थितिमा हुनुपर्छ। अब बुध ग्रह नीचको छ, बक्री छ, अस्तको छ, डिग्री वाइज कमजोर छ भनेदेखि दशम भावको मालिक र लग्नको मालिक बलशाली हुँदा हुँदै पनि त्यस्ता व्यक्तिलाई चाहिँ व्यवसायमा, बिजनेसमा राम्रो मनको लाभ त्यस्ता व्यक्तिले प्राप्त गर्न अलि गाह्रो हुन्छ। नगर्ने होइनन्, जस्तो बुध बक्री भएर बसेको छ अथवा अस्त भएर बसेको छ भने कहिलेकाहीँ राम्रो फाइदा पनि दिने हुन्छ, तर पनि एउटा फ्लोमा निरन्तर लाभ भइरहने भन्ने व्यवसायमा फेरि हुँदैन। तसर्थ व्यवसाय गर्ने मान्छेले लग्न र लग्नेश पनि बलि हुन पर्यो, दशम दशमेश पनि बलि हुन पर्यो र साथमा बुधको स्थिति राम्रो हुन पर्यो। यो चाहिँ विचार गर्नुपर्दछ। र अर्को कस्तो हुन्छ भनेदेखि अब ग्रह बसेका ग्रहको आधारमा चाहिँ तय हुन्छ। अब सूर्य बसेका छन् भनेदेखि राज्य सरकार, प्रशासनिक क्षेत्रमा हैन, अथवा सेनामा, पुलिसमा, सरकारसँग आबद्ध भएर हैन, भिभिआइपी क्षेत्रहरूमा आफूले चाहिँ लिडर गर्ने भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ नोकरी गर्ने हुन्छन्, ठुलै पद पाउने हुन्छन् हैन, कुनै विभागको विभाग प्रमुख पनि बन्न सक्ने हुन्छन्। अब यसै गरेर चन्द्रमा यदि चाहिँ चन्द्रमाको प्रभाव दशम भावमा छ भनेदेखि चाहिँ फेरि त्यस्ता व्यक्तिले चाहिँ जलसँग सम्बन्धित विषयको चाहिँ व्यवसाय गर्नुपर्छ। दुधको व्यवसायमा राम्रो हुन्छ, जलको व्यवसाय जस्तो अब बिस्लरीको पानी हैन, वाटर बोतल अथवा चाहिँ पानी अब फिल्टर गर्ने चाहिँ प्लान्टहरू हैन, हाइड्रो पावर हैन, त्यस्ता चिजहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र सेतो कलर बढी चाहिँ प्रिफर चन्द्रमालाई हुन्छ, चन्द्रमाको सेतो रङ भएको हुनाले। अब त्यसमा दिशाको पनि हुन्छ फेरि। अब दशममा बसेका ग्रहको आधारमा कुन दिशामा गएर चाहिँ व्यवसाय गर्ने हैन, लग्नेश र दशमेशको दिशाले तय गर्छ कुन दिशामा जाने, घरदेखि टाढा जाने कि नजिक जाने हैन। अब यदि दशममा चाहिँ शनि गएर बसेका छन्, शनिको प्रभाव दशममा छ भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ जन्मभूमिदेखि नै टाढा गएर व्यवसाय अथवा चाहिँ नोकरी गर्नुपर्ने पनि हुनसक्छ हैन। जन्मस्थानमै गरे तापनि फेरि पिताहरूले अब बाबुबाजेले जे काम गर्यो त्यही काम गर्यो भनेदेखि चाहिँ केही रूपमा चाहिँ सफल भइन्छ। तर अरू अन्य कुनै व्यवसायमा चाहिँ फेरि शनिको प्रभाव हुँदाखेरि चाहिँ त्यहाँ फेरि अलिकति सफल भइँदैन। तर त्यस्तो स्थितिमा हेर्न पर्छ। यदि चाहिँ चतुर्थ चाहिँ शनि भएर दशममा गएर बसेको छ भनेदेखि फेरि पैतृक सम्पत्तिमा, पैतृक भूमिमै बसेर पनि अथवा आफ्नै गाउँठाउँमा बसेर पनि राम्रो खालको चाहिँ व्यवसाय अथवा चाहिँ जब गर्न सकिन्छ। तर त्यस्ता व्यक्तिले नोकरी नै गर्दा राम्रो होला शनिको प्रभाव भएका व्यक्तिले। अब गुरुको प्रभाव दशम भावमा छ भनेदेखि फेरि त्यस्ता व्यक्तिले नोकरी अथवा व्यवसाय दुवै क्षेत्रमा चाहिँ राम्रो गर्न सक्छन्। अब कति टाढा जाने र कति लामो समयसम्म गर्ने, साथ र सहयोग कस्तो पाइने भन्ने त्यो चाहिँ फेरि अरू ग्रहहरूको पनि तारतम्य मिलाएर हेर्नुपर्ने हुन्छ। अब सूर्य दशममा छन् भनेदेखि निश्चित रूपमा चाहिँ त्यस्ता व्यक्तिका पिता पनि प्रतिष्ठित व्यक्ति हुन्छन् र जागिर होस् अथवा चाहिँ व्यवसाय होस् त्यसमा चाहिँ पिताको साथ र सहयोग निश्चित रूपमा पाउने हुन्छन्। अब चन्द्रमा चतुर्थमा छ भने पनि त्यस्ता व्यक्तिका चाहिँ माता एकदम प्रभावशाली हुन्छन् र माताको साथ र सहयोगले चाहिँ जीवनमा उन्नति हुन्छ, चाहे नोकरी गरून् या फिर व्यवसाय गरून्। र यदि चाहिँ अब दशममा बुधको प्रभाव छ भनेदेखि चाहिँ त्यस्तो मान्छे अब मनी माइन्डेड हुन्छ, वेल क्यालकुलेटर हुन्छ हैन, एकाउन्टेन्ट हुन सक्छन्, म्यानेजर हुन सक्छन् कुनै क्षेत्रको हैन, ब्याङ्किङ क्षेत्रमा राम्रो गर्न सक्ने हुन्छन्, लेखा क्षेत्रमा हैन, त्यस्ता व्यक्तिले त्यतातिर जानुपर्छ। अब नोकरी गरेदेखि त्यस्ता क्षेत्रमा, व्यवसाय गरेदेखि त बुध आफै अब व्यवसायको कारक भयो, त्यस्ता व्यक्तिलाई बुधले राम्रो व्यवसायमा लाभ दिने हुन्छ। अब बुध र शुक्रको युति छ भनेदेखि फेरि social media, gadgets, YouTube, Facebook, Twitter हैन, अथवा यस्ता चाहिँ सोसल मिडिया प्लेटफर्मको माध्यमबाट चाहिँ पैसा कमाउने हुन्छन्, कलाकारै पनि हुन सक्ने हुन्छन् हैन, सङ्गीततिर पनि जान सक्ने हुन्छन्, किनभने शुक्र सङ्गीतको कारक हो, बुध वाणीको कारक हो। अब सङ्गीतको कारक, सङ्गीत र म्युजिकको कारक शुक्र हो, तर वाणीको कारक बुध हो। अब म्युजिक र सङ्गीत, अभिनय, कलाको क्षेत्रमा यी तिनटै कुराको मिश्रण हुन जरुरी छ, अनि बल्ल जीवनमा सफलता प्राप्त गर्न सकिन्छ हैन। अनि फेरि अब अरू चाहिँ अब फेसन डिजाइनिङतिर पनि हुन सक्छ, ब्युटी प्रोडक्टतिर पनि हुन सक्छ, ब्युटी पार्लर इत्यादि हैन, अथवा चाहिँ ती प्रोडक्टको क्षेत्रमा चाहिँ लगानी गर्न पनि सकिन्छ। भनेदेखि यसरी चाहिँ हामीले दशम भावमा बसेका ग्रह, दशम भावमा पर्ने ग्रहको प्रभाव, लग्न र लग्नेश, दशमांश कुण्डली पनि हेर्न पर्यो र कारक कुण्डली, कारकांश कुण्डली पनि हेरेर अनि बल्ल चाहिँ मैले व्यवसाय गर्ने हो कि नोकरी गर्ने हो कि के गर्ने हो त्यसको बारेमा चाहिँ निर्धारण हामीले गर्न सकिन्छ र अरूका लागि पनि यस्तै खालको सल्लाह दिन सकिन्छ। राधे राधे।